हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु सेयर बजार सम्बन्धी कुरा गरौँ। आज शनिबारको दिन तपाईहरुको लागि एउटा वाच लिस्ट लिएर आएको छु। आज माइक्रो फाइनान्स अन्तर्गत एउटा कम्पनी लिएर आएको छु, जसको नाम छ एनआइसी एसिया लघु वित्तीय संस्थान लिमिटेड छ। र यो भिडियोको आधारमा कुनै पनि कारोबार नगर्नुहोला। सेयर बजार भनेको एकदमै जोखिमको क्षेत्र हो र यो कम्पनी तपाईहरुको लागि आज मैले वाच लिस्टको रूपमा दिँदैछु। र यसरी हेऱ्यो भने यो कम्पनीमा यो ठाउँमा चाहिँ यसरी एउटा बुलिस क्यान्डलहरू बनेको छ। यहाँबाट यसरी हेर्दाखेरि बुलिस क्यान्डलहरू बनेको देख्न सकिन्छ। यसरी यो बुलिस क्यान्डल बनेपछि लगातार मार्केट चाहिँ बढिराखेको हुन्छ भनेर पनि बुझ्नुपर्ने हुन्छ। र त्यस्तै गरी यसरी यी ठाउँहरूमा चाहिँ बुलिस क्यान्डलहरू बनेर मार्केट माथि गइराखेको छ र यो ठाउँमा पनि एउटा बिग बुलिस क्यान्डल बनेको छ। र यसरी बिग बुलिस क्यान्डल बन्दाखेरि मार्केट चाहिँ माथि जाने गरेको देखिन्छ। यसरी यहाँबाट यसरी माथि जाने गर्छ। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बुलिस क्यान्डल बनेपछि मार्केट चाहिँ थोरै घट्ने, एक दुई दिन घट्ने र त्यस पश्चात चाहिँ फेरि रफ्तारमा चाहिँ बढ्ने गरेको चाहिँ हामीले यहाँ पनि देख्न सक्नुहुन्छ। करिब 3वटा क्यान्डल पोजिटिभ बनेको छ र त्यस पश्चात फेरि 3वटा क्यान्डल चाहिँ रेड बनेर फेरि ठुलो बुलिस क्यान्डल बनेको छ। यस्तै यो क्यान्डलमा पनि घट्न सक्ने सम्भावना चाहिँ हुन सक्छ। थोरै घटेर फेरि माथि गइदिने सम्भावना चाहिँ ज्यादा छ। र 52 विकको लो हाई हेऱ्यो भने यसको लो भनेको 526मा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो 526 भनेको 52 हप्ताको लो हो भने 52 हप्ताको हाई भनेको 773 छ। यसको आधारमा चाहिँ यो कम्पनी चाहिँ अलिकति राम्रो पनि देखिन्छ र यसले बोनस पनि दिइराखेको छ र सामान्य बोनसहरू दिइराखेको कम्पनी कम्तीमा पनि 10% बोनस दिइराखेको कम्पनी राम्रै हुन्छ जस्तो चाहिँ मलाई लागेको छ। र सुपर ट्रेन्डबाट हेर्दाखेरि बाई सिग्नल छ। अलि लामै समयदेखि चाहिँ यसमा चाहिँ बाई सिग्नल आइराखेको छ र सुपर टेनले बाई दिएको छ भन्ने कुरा तपाईँहरूले थाहा पाउनुभयो। र म्याग्डीबाट चाहिँ अलिकति बाई सिग्नल आइसकेको छैन, यहाँ चाहिँ बाई सिग्नल आएको छैन। हिस्टोग्रामको क्यान्डलहरू नेगेटिभ एरियामा बनेको छ, तर पनि यहाँ चाहिँ म्याग्डी लाइन चाहिँ माथि फर्केको हुँदाखेरि यसमा चाहिँ अब बाई सिग्नल चाहिँ आउँछ म्याग्डीबाट पनि, सुपर ट्रेनबाट त पहिले आइसक्यो। त्यस्तै बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि यो अप्पर ब्यान्डलाई चाहिँ छोएको छ। यो मिडिल ब्यान्ड र अप्पर ब्यान्डमै क्यान्डलहरू बनिराखेको छ। यसरी मिडिल ब्यान्डलाई टच गरेर अलिकति माथि चाहिँ गएर फेरि तल आएको छ र अबको दिनमा चाहिँ क्रमिक रूपमा चाहिँ यो माथि जानेछ। यसरी यो यहाँ माथि जानेछ। यसरी चाहिँ माथि गइदियो भने यो स्टक चाहिँ एउटा राम्रो कम्पनी, एउटा मुनाफा दिने राम्रो कम्पनी हुनसक्छ जस्तो चाहिँ मलाई लागेको छ। र यसरी हेर्दाखेरि इचिमोको क्लाउडबाट पनि हेरिहालौँ। इचिमोको क्लाउडबाट हेर्दाखेरि पनि क्यान्डलहरू चाहिँ माथि छ। हामीले सिम्पल यो इचिमोको क्लाउडमा चाहिँ इचिमोको क्लाउडभन्दा माथि भयो भने हामीले चाहिँ यसलाई ट्रेड गर्न सकिन्छ सजिलै। एकदमै पोजिटिभ छ यो स्टक, यसलाई चाहिँ पिक गरेर हामीले कमाउन चाहिँ सकिन्छ जस्तो चाहिँ मलाई लागेको छ। र यो कम्पनीमा सपोर्ट हेऱ्यो भने यसरी 585 प्लस 622मा चाहिँ यो सपोर्ट देखिन्छ र त्यस्तै हाइलो सिरिज चाहिँ यहाँ देख्न सकिन्छ। अहिले हायर हाईमा यो चलिराखेको छ भनेर चाहिँ यस्तो गरी देख्न सकिन्छ भने रेजिस्टेन्सको कुरा गर्नुपर्दाखेरि यसको रेजिस्टेन्स भनेको 692, 710मा रहेको छ। र हामीले यताबाट यसको सेन्टिमेन्ट हेऱ्यो भने विकली बुलिस सेन्टिमेन्टको रूपमा चाहिँ यो देखिएको छ। यो देखिएको हुँदाखेरि यसलाई चाहिँ हामी पिक गरेर नाफा कमाउन चाहिँ सकिन्छ जस्तो चाहिँ लाग्छ। र पब्लिक होल्डिङको कुरा गर्नुपर्दाखेरि 32% छ। 32% भनेको थोरै थोरै हो। र नाफा कति दिएको छ भनेर चाहिँ तपाईँहरूले हेर्न खोज्दै हुनुहुन्छ भने यस कम्पनीले 3 वर्ष लगातार पहिलो वर्ष कम्तीमा पनि 5% क्यास दिएको छ। त्यसपछि अर्को भनेको अर्को वर्ष भनेको 78-79मा 14.7575 चाहिँ क्यासै दिएको छ र अहिलेको पनि 15% चाहिँ क्यास दिएको छ। र यो हेऱ्यो भने तुलनात्मक रूपमा चाहिँ एकदमै राम्रो कम्पनी छ भनेर चाहिँ म त तपाईँहरूलाई भन्न चाहेँ। र अहिले माइक्रो फाइनेन्स बढिराखेको हुँदाखेरि यो कम्पनी पिक गर्नुभयो भने राम्रो हुनसक्छ। तपाईँहरूलाई यो भिडीयो कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ भने भिडीयो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।